हजुरले मिक्स्ड नट्स अथवा मिक्स फ्रुट पनि भन्नुहुन्छ कसै कसैले, मिक्स गरेको जस्तै काजु, बदाम, पिस्ता हैन, यति यो मिक्स गरेर कतिको खाने गर्नुभएको छ है। यदि मिक्स गरेर खानुहुन्छ भने फाइदा गर्छ कि बेफाइदा गर्छ जान्नका लागि भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। मैले हिजो पनि भनेको थिएँ दाल मिक्स गरेर सकभर खानु हुँदैन भनेको थिएँ, यो पनि सेम त्यस्तै। अब हामीले काजु बदामहरू खाने भनेको जनरली चाहिँ हाम्रो शरीरलाई चाहिँ इनर्जी मिलोस् अथवा शरीरमा तागत लागोस् हैन, प्रशस्त मिनरल्सहरू चाहिँ हाम्रो शरीरले लिन पाओस् भनेर हामीले खाने हो। तर हजुरले मिक्स गरेर खानुभयो भने त्यो राम्ररी नपच्न पनि सक्छ, किनभने मिक्स गर्दाखेरि हाम्रो पेट चाहिँ के गर्छ, अल्मलिन्छ। कुन चाहिँ खानेकुरा कस्तो खालको खानेकुरा आएको छ र कसरी पचाउने भन्ने एउटा प्रोसेस जुन हुन्छ त्यो बिग्रिन्छ। त्यसले गर्दा चाहिँ कुनै चिज त पच्ला, कुनै चिज चाहिँ जुन राम्रो न्युट्रिसन, जति धेरै मिनरल्स पाइने, जति राम्रो पौष्टिक तत्त्वहरू पाइने चिज हुन्छ त्यो चिज पच्न टाइम लाग्छ होला, त्यो पच्दै नपचिकन बाहिर निस्किन पनि सक्छ है। त्यसैले हजुरले यति कुरा के ध्यान दिनु पर्यो भने कुनै पनि चिज यस्तो मिक्स्ड नटहरू खाँदाखेरि चाहिँ हैन, मिक्स फ्रुटहरू चाहिँ खाँदाखेरि चाहिँ हजुरले मिक्स गरेर नखानुहोस्, सकेसम्म मिक्स भएको नखानुहोस्। खाए पनि हजुरले छुट्याएर कुनै एक थरी एकपटक खानुहोस्, पानी पिउनुहोस् र एक चिज मात्रै खानुहोस् एकचोटिमा, बरु त्यसको 3-4 घन्टापछि फेरि अर्को चिज खानुहोस्, तर सकेसम्म चाहिँ मिक्स गरेर नखानुहोस् र खान पनि नदिनुहोस्, किनभने त्यसले फाइदा गर्दैन है। जुन पचेर हाम्रो शरीरमा लाग्नुपर्ने हो त्यो लाग्न पाउँदैन, त्यो नलागेपछि के फाइदा भएर हैन, खाएको कुनै अर्थ भएन नि हैन। त्यही भएर हामीले यत्तिकै ख्याल गरौँ, मिक्स गरेर मिक्स नट्सहरू अथवा मिक्स फ्रुट्सहरू हामीले नखाउँ है त सकभर, किनभने त्यसले फाइदा गर्दैन। सकेसम्म अलग्गै खाउँ र पानी पनि सँगै पिएर खाने गरौँ। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र आफ्नो आफन्तहरू सबैलाई यो कुरा चाहिँ सेयर पनि गरिदिनु होला। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला।